बिरको फुल टिप्नै गाह्रो केलाई दिउँ खै शिरमा, ज्यानको मासु ज्यानमै सुक्यो मायालु तिम्रै पिरमा। ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ।
यो मनले जानेर नजानेर चाहेर नचाहेर पललाई पनि यस्तो मेरो लाइफमा पल शाह चाहिँ लाइफ पार्टनर भएर आइदियो हुन्छ, त्यस्तो हुन्छ, आउँछ कहाँ हुँदैन।
त्यो
चन्दा अर्याललाई पर्सनली, चन्दा अर्याललाई अहिले सँगै काम गरिराख्नु भएको छ, यहाँलाई सपोर्ट पनि पलजीले गरिराख्नु भएको छ होइन, त्यस्तो आउँछ कि आउँदैन?
मलाई मात्रै होइन, धेरै केटीहरूलाई चाहिँ आउँछ होला जस्तो लाग्छ।
आउँछ होला। दुईजनाको नाम लिन्छु, एकजना रोज्नुपर्छ है त।
हजुर हजुर
एकातिर एकजना पल शाह, अर्कोतिर तपाईँको हुनेवाला श्रीमान।
हजुर,
पऱ्यो भने
एकजना त्यस्तो त हुँदैन, अब रोज्नै पर्यो भने चाहिँ मेरो कामहरू गर्नु छ नि त, घरको मान्छेले त बुझिहाल्छन्, पलजी नै रोज्छु।
ओके, भनेपछि यहाँले पछुताउनु भएको कुराहरूमध्ये होइन सबभन्दा केमा चाहिँ आफूलाई आफूलाई एकदमै गिल्टी फिल हुन्छ क्या, एकदमै किन पछुताएँ होला ह्यात्तरी भन्ने के कुरा चाहिँ हुन्छ?
धेरै कुराहरू छन्,
धेरै एउटा भन्नु पर्यो भने सम्झेर एउटा भन्नु पर्यो भने के हुन्छ चन्दा?
धेरै कुरा के अरे एउटा सबै दुई चारै छन् क्या। विशेष गरी चाहिँ विषय त्यही नै हो कि मान्छेलाई छिटो विश्वास गर्छु होइन, मान्छेले ए म केही छैन, म खाली छु ऊ छु भने पनि जो पनि मायामा परिहालिन्छ।
ल दुईवटा भन्नु नि त, एउटा मैले भनेको थिएँ, दुईवटा भन्नु त। विश्वास गर्ने। ओके ओके,
मैले चाहिँ त्यो मायाकै कुरामा चाहिँ मान्छेलाई छिटो विश्वास गर्छु अनि पछि चाहिँ एकदमै पछुतो हुन्छ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। आज हामी एउटा गीतको बारेमा कुराकानी गर्दैछौँ जुन गीतको बोल रहेको छ पिरिम लगाउने कान्छी। यो गीत अहिले रिलिज भएको र यो गीतलाई बद्री पङ्गेनी र चन्दा अर्यालले गाउनुभएको छ। अब चन्दा अर्यालको कुरा गर्छु, योभन्दा अगाडि पनि इटकमा हामीले कुराकानी गरिसकेका छौँ, लामो कुराकानी भएको छ र लगभग 5 वर्षपछि चन्दा अर्यालले गीत ल्याउनु भएको छ। हुन त तीजसँग सम्बन्धित गीतहरू चाहिँ ल्याइराख्नु भएको हो, तर बाँकी गीतको कुरा गर्ने हो भने उहाँले ल्याइराख्नु भएको थिएन मिडियामा र हालै मात्र उहाँले गीत रिलिज गराउनु भएको छ। लगभग 12 दिन भएको छ र अहिलेसम्म लगभग 5 लाख भ्युज पुगिसकेको छ। र यो गीतमा पल शाह, उषा उप्रेती, साम्याको अभिनय रहेको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्छौँ र अहिले चन्दा अर्यालको लाइफको बारेमा विभिन्न खालका कुराहरू पनि आइरहेको छ। आज हामी कुराकानी गर्छौँ। स्वागत छ चन्दा।
धन्यवाद, नमस्ते।
अनि चन्दा के छ हालखबर?
ठिकै छ, राम्रै छ।
अब यो 5 वर्षपछि पिरिम लगाम कान्छी बद्रीजीसँग आएको छ।
हजुर,
यो 5 वर्षको ग्यापलाई जुन गीतले लिएर आयो नि अहिले चन्दा अर्यालको रिइन्ट्री भनौँ, न्यू इन्ट्री भनौँ अथवा कन्टिन्युटी भनौँ, अथवा यसलाई हामी कसरी बुझौँ चन्दाजी?
मैले त अब निरन्तरता दिइरहेको त हो तिजको गीतहरू, अनि मेक्सम भाइसँग एउटा गीत पनि आएको हो, तर आफ्नै लगानीमा अफिसियल गीत चाहिँ यो 5 वर्षपछि।
कारण के त?
कारण चाहिँ त्यही हो, अब गीत सङ्गीतमा व्यक्तिगत पनि भयो अनि अर्को कुरा अब आर्थिकको कुरा पनि भयो।
व्यक्तिगत लाइफकै कारणले गर्दा।
एउटा गीत गर्नको लागि धेरै लगानी हुन्छ होइन, अब हामी त आफै त्यहीँबाट कमाएर त्यहीँबाट लगानी गर्ने हो। अनि त्यो अब कोरोनाले अन्य मेरो व्यक्तिगत कुराहरूले त्यो एकदम ब्याक भयो, कार्यक्रमहरू पाइएन। त्यही अब कार्यक्रमहरूबाट ल्याएर हामीले गीत सङ्गीतमा लगानी गर्ने त हो नि। अब गीत सङ्गीतमा पहिला जस्तो केही पनि छैन, युट्युबबाट अब मान्छेले अब भ्यू एकदमै कम गइरहेछ अहिले झन् है, त्यस्तो छैन। त्यही कारण हो, आर्थिक नै हो भन्नुपर्छ।
कुनै समयको एकदमै चर्चित गायिका चन्दा अर्याल स्टेजमा पनि हिट, गीत सङ्गीतमा पनि हिट हुनुहुन्थ्यो होइन।
हजुर
यो आर्थिक अवस्था डामाडोल भएकै कारणले गर्दा यो 5 वर्षको ग्याप भएको हो त, मैले यसरी बुझौँ?
त्यही हो, होइन सानोतिनो लगानीमा चाहिँ म गीतहरू त बन्छन्, तर किनभने मैले चाहिँ अब धेरै बरु 5 वर्ष 2 वर्ष 3 वर्षमा गीत निकाल्ने, तर राम्रो गर्ने भन्ने मेरो चाहिँ म्युजिक भिडियो अडियो हरेक कुरा राम्रो गर्ने भन्ने चाहिँ मेरो सोच क्या।
भनेपछि यो 5 वर्षको बिचमा राम्रो गर्न सकिएन, ल्याइएन, अहिले 5 वर्षपछि राम्रो होला कि भन्यो, त्यही भएर ल्याइयो।
हजुर हजुर, राम्रो अलिक गरेपछि चाहिँ राम्रो।
यो आर्थिक अवस्थाको कारणले गर्दा त होइन।
आर्थिक अवस्थाको पनि हो नि, अब एउटै गीत गर्न 6-7 लाख लाग्छ हेर्नु होइन, हरेक कुराहरू हुन्छ त्यहाँ।
ओके,
अनि त्यही भएर अब त्यो नआउने कुरामा अब फ्यामिलीलाई यति ल्याऊ म गीत गर्छु भन्ने कुरा नि भएन, आफ्नो अब ऊहरू सबै अब
त्यस्तो अवस्था छ त भनेको क्या चन्दा अर्यालको? बाहिर त चन्दा अर्यालले राम्रै पैसा कमाएको भन्ने सुनिन्छ, अहिले एउटा गीत ल्याउनलाई पनि घरमा माग्नुपर्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ, के कुरा यो?
होइन, त्यस्तो त्यो बाहिर देख्दा चाहिँ यस्तो हो, मान्छेले मान्छेको बाहिर हाँसे कलाकारहरूलाई पनि ओहो यसको मनमा त पीडै छैन होला, कस्तो छ होला, हाँसेर हिँडिरहेछ भन्ने हुन्छ नि त।
ओके,
उहाँहरूलाई पनि त कति पीडा हुन्छ, कति दुःख हुन्छ। त्यस्तै हो, मान्छेले बाहिर देख्न वा भन्ने हुन्छ, भित्र सबैको आफआफ्नो व्यथा आफआफ्नो पीडा सबैजनालाई हुन्छ।
चन्दा अर्यालको भित्री आर्थिक अवस्था चाहिँ कस्तो छ त? गीत ल्याउनै नसक्ने आर्थिक अवस्था छ अथवा के छ त्यो सुन्छु त्यसो भए।
होइन, अहिले त भयो नि त, निकाले।
ओके,
अहिले चाहिँ त्यो टाइममा एक टाइम चाहिँ मलाई अलिक गाह्रै भएको भएर हो।
गाह्रै भयो। ओके,
अनि अहिले त अब बिस्तारै बिस्तारै कभर हुँदैछ, राम्रो पनि भएको छ। अब यो गीतमा राम्रो लगानी पनि राम्रै गरेर निकालेको हो।
अब फेरि हाम्रो अर्को इन्टरभ्यू हुँदाखेरि चाहिँ चन्दा अर्याल तपाईँ फेरि किन हराउनु भयो, चन्दाजी तपाईँको यो न्यू इन्ट्री हो कि रिइन्ट्री हो कि के हो भनेर सोध्नु पर्दैन।
त्यो पर्दैन, अब त निरन्तरता दिन्छु म अहिले, अब राम्रो पनि भइरहेछ।
अब चाहिँ किन निरन्तरता त चन्दाजी?
होइन, अब बिचमा केही कुराहरूले गर्दा ग्याप भयो।
ओके, ग्याप भएको
अब चाहिँ अब सकेको गर्छु मैले होइन, अब एकदम कोसिस गरिरहेको छु। मलाई एउटा भगवान् सरस्वतीको बास छ, यसलाई चाहिँ खेर जान दिन्न। सबैलाई भगवान्ले एक एकवटा कुरा दिएका छन्, मलाई एउटा गला दिनुभएको छ, त्यसलाई सदुपयोग गर्नुपर्छ, यसलाई चाहिँ छोड्न सक्दिनँ म, त्यही नै हो।
रेस्पोन्स कस्तो छ पिरिम लगाम कान्छी?
यस्तो छ, अब अहिले पछिल्लो समय गीतहरूको भ्युज कोही कोही गीतहरूको अलि राम्रै छ, अनि अलि भाइरल कुराहरू बढी आउने अहिले त्यो अवस्था छ। त्यो कारणले गर्दा राम्रो कुराहरूलाई मान्छेले अलिकति वाच गर्दैनन्, कि त धेरै राम्रोलाई गर्छन् कि त नराम्रो भाइरलहरूलाई गर्छन्, बिचकोलाई अलि धेरै याद गर्दैनन्।
यो गीत कि त राम्रो भयो कि यो चाहिँ नराम्रो भयो त?
होइन, जतिले सुन्नु भएको छ उहाँहरूले चाहिँ आमा भन्नुभएको छ। अलिअलि अब म्युजिक भिडियोलाई चाहिँ आमा
आमा भन्नुभएको छ, आमा कस्तो झुर भन्नुभयो कि आमा कस्तो राम्रो भन्नुभएको?
होइन, म्युजिक भिडियो चाहिँ आमा कस्तो तरिकाले बनाएको भन्नुभएको छ।
ओके, हजुर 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 हजुर,
एकदम म्युजिक भिडियोले चाहिँ कुनै खोट लाउने ठाउँ छैन।
छैन।
अडियोलाई पनि हाम्रो यो गीत जन्माउने विशेष गरी हाम्रो श्रीकृष्ण बम मल्ल दाई होइन, उहाँले यति राम्रो अडियो बनाउनु भएको छ होइन।
ओके, आहा,
मान्छेको त्यही हो, कलाकार अन्यहरू केही न केही खोट त देखाइ नै हाल्छन्, तर मलाई जतिले भन्नुभएको छ उहाँहरूले चाहिँ बाहिरको कलाकारहरूले पनि कस्तो राम्रो भिडियो बनाएछौ भन्नुभएको छ।
देखा हो नि।
भिडियोलाई पनि त्यस्तै मेहनत गरेका छौँ। 26 घन्टा नाच्नुभएको पल्साजी, 2 दिन सुटिङ लागेको हो। काजी श्रेष्ठ, मैले धेरै निर्देशकहरूसँग काम गरेँ, धेरै निर्देशकहरूले अलिअलि ठगे पनि होइन, तर काजी श्रेष्ठले चाहिँ यति राम्रो गर्नुभयो कि होइन, सबै कुरा क्या आर्थिक रूपमा नै यस्तो मिलाइदिनु भयो, पलजीले त्यस्तै मिलाइदिनु भयो होइन, काम त्यस्तै राम्रो भएको छ। एकचोटि हेर्नु हुने दर्शकहरूले चाहिँ साँच्चै राम्रो भिडियो बनाएर रहेछ भन्नुहुन्छ।
अलिकति सुनौँ यो गीत।
बिरको फुल टिप्नै गाह्रो केलाई दिउँ खै शिरमा, ज्यानको मासु ज्यानमै सुक्यो मायालु तिम्रै पिरमा। ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ। ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, जो पौडी नसिपालु छ उही खोली तर्छ। ए जो पौडी नसिपालु छ उही खोली तर्छ। सिरैमा शिरबन्दी कानैमा झुम्काना, पाउँदैनौ मायालु सजिलै उम्कन। ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ। ए तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ। Thank you.
यहाँको बद्री पङ्गेनीसँग सहकार्य भयो होइन, विगत 10 वर्षपछि, विगत 10 वर्ष अगाडि पनि बद्री पङ्गेनीसँगको सहकार्य सफल नै थियो होइन?
हजुर हजुर, 10 वर्षपछि। हजुर हजुर,
के होला अब यो 10 वर्षपछिको सहकार्य कस्तो होला त चन्दाजी?
त्यही हो, बिस्तारै सफलता पाउँदैछ होइन। कलाकारहरू धेरै हुनुहुन्छ, आफूलाई कसले सपोर्ट गर्यो कसले राम्रो गर्यो भन्नेतिर जान्छु म चाहिँ होइन। अब के अरे धेरै चलेकोहरूसँग पनि गीत गरे भए हुन्थ्यो भन्ने अन्य कुराहरू धेरै हुन्छ होइन। अब किन निरन्तर उहीसँग मात्रै गर्छौ भन्ने कुराहरू पनि हुन्छ। तर मलाई मेरो दाई हो बद्री पङ्गेनी दाई चाहिँ होइन, उहाँले चाहिँ मलाई यो फिल्डमा आउनुमा एकदम ठुलो हात छ क्या, एउटा हात भन्दा नि उहाँको एउटा वचन छ क्या, त्यो वचनले गर्दा नै आजसम्म जहाँ छु म बद्री दाईको त्यो कुराले, उहाँको साथ सपोर्टले गर्दा हो।
भनेपछि बद्रीजीलाई गुण तिर्नका लागि अहिले सहकार्य गरे हो।
होइन, गुण तिर्नको लागि होइन कि जे होस् त्यो हामीले सँगै सहकार्य गरिसकेपछि एउटा टिममा मिलेर काम गरिसकेपछि सबैको एउटा सपोर्ट होस् क्या। अब गीत बनाइदिनुहुन्छ होइन सङ्गीतकारले, वास्तै गर्नुहुन्न, भिडियो बनाइदिनुहुन्छ डाइरेक्टरले, वास्तै गर्दैन, मोडल खेरेर पैसा लिएर जान्छन्, वास्तै गरिदिँदैनन् होइन, गीत गाइदिन्छन्, वास्तै गर्दैनन्। तर हाम्रो टिमले चाहिँ अहिले चाहिँ ज्यान दिएर लाग्नु भएको छ सबैले। हो त्यस्तै हो, दाइले पनि त्यो टाइममा म फर्स्ट एल्बम गरेको, फर्स्ट भन्दा पनि केही तिजको गीतहरू गरेको थिएँ दाइसँग गरेको, धेरै मिडियाहरूदेखि लिएर हरेक कुरामा चिनजान गराउनेदेखि लिएर प्रोग्रामको अर्गनाइजरहरूलाई चिनाउनेदेखि लिएर हरेक कुरा दाइले एकदमै आफूसँग गीत गरेको कलाकार चाहिँ मलाई मात्रै होइन कि अन्यलाई पनि हजुरले सोध्न सक्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ मैले हजुर हजुर
हामी यसरी बुझ्दा पनि हुन्छ। त्यसो भए चन्दा अर्यालको सफलतामा बद्री पगेनीको पनि साथ छ।
दाइको एकदमै ठुलो हात छ। म एकदमै सोझो भर्खर गाउँबाट आएको, दोहोरी साँझमा काम गर्ने, केही पनि नजानेको, अनि एउटा प्रोग्राममा सँगै परेँ दाइसँग, अनि म त्यो बोल्न पनि नजान्ने, केही पनि नजान्ने होइन। अनि त्यस्तो कुरा चाहिँ अनि दाइले चाहिँ के भन्नुभयो भने कि तिमी फर्केर गाउँ गएर बिहा गरेर एउटा बाबा आमालाई केटा खोजेर बिहा गरेर बस, यो फिल्डमा लाग्ने हो भने चाहिँ यस्तो तरिकाले हुँदैन, यस्तो बनेर हुँदैन, तिमीले केही गर्नुपर्छ, उसलाई हेर, एउटा कसै कलाकारको नाम लिएर स्टेजमा कसरी गाउनुपर्छ, कसरी बोल्नुपर्छ, यसरी उसलाई हेर भन्नुभयो। अनि त्यो मैले चाहिँ एकदम मनमा इख राखेँ अनि दाइसँग सहकार्य पनि गरेँ। अनि गीतमा एकदम मेहनत पनि गरियो। त्यतिखेर टेलिभिजनहरूमा एकदम पैसा तिरेर बजाउनु पर्थ्यो नि त, त्यो दाइ बाहिर जानुभयो युके, सबै मैले आफै एकदम खटेर अनि 4-5 महिना लाएर यस्तो खटेँ, अनि गीत पनि राम्रो चल्यो त्यो टाइममा होइन।
ओके,
अनि त्यो भएपछि अब अर्कोको पनि गरौँ न त भन्ने भयो।
जे होस् पिरिम लगाम कान्छीले हराएको चन्दालाई फेरि खोजेर ल्याइदिएको छ होइन?
हजुर खोइ त्यही भन्नुपर्छ, हराएको त हराइस होइन, मैले गीत गरिरहेको कार्यक्रमतिर नै अलिअलि हिँडिरहेको, धेरै कम।
तर धेरै कम भयो कि त्यो बेला तपाईँको सफलताको बेलाको कुरा गर्ने हो भने त अहिले त लगभग हराएरै फेरि आएको जस्तै नै देखिएको हो नि त होइन?
हजुर हजुर हो, त्यस्तै चाहिँ भएको छ। हजुर ब्याक भयो
ओके, पलजीसँग काम गर्नुभयो, उषाजीसँग काम गर्नुभयो, सामियाजीसँग काम गर्नुभयो, कस्तो रह्यो उहाँसँग सहकार्य?
एकदमै राम्रो। मैले अब सबैसँग पहिलोचोटि काम हो मेरो, यो गीत बनेकोबाटै मैले पलजीलाई खेलाउनुपर्छ भनेर श्रीकृष्ण दाइसँग भनेको थिएँ।
कारण
उहाँ चाहिँ मलाई एकदम मनपर्ने पहिल्यैबाट, उहाँसँग मेरो भेट पनि खासै भएको थिएन, एकचोटि भएको थियो। उहाँको स्वभावहरू, उहाँले चाहिँ कामलाई चाहिँ एकदम ज्यान दिने होइन, अरू कुराहरू जे भए पनि उहाँले कामलाई यस्तो ज्यान दिने, अनि स्वभाव पनि त्यस्तै राम्रो, यति व्यवहारहरू यस्तै राम्रो, नर्मल होइन, खानेकुराहरू त्यो नर्मल ग्रुपहरूसँगै खाइदिने, अनि कामलाई चाहिँ एकदम मरिमेटेर ज्यान दिएर गर्ने क्या। अनि उहाँको एकदमै ठुलो फ्यान पनि थिएँ, अनि उहाँसँग काम गर्ने भनेको, अनि उहाँलाई गीत सुनाएपछि उहाँले गीत पनि मन पराउनु भएको, फेरि रेकर्ड भएको अलिक पहिल्यै हो यो गीत, दुईचोटि टाइम दिनुभएको थियो उहाँले, अनि बल्ल पछि नाच्नु भयो नोनिस्टप
26 घन्टा काम गराउनु भयो। तपाईँले जुन प्रकारको सोचाइ राख्नुभएको थियो पलजीप्रति, त्यो सोचाइ पाइयो।
पाइभन्दा नि धेरै फरक पाएँ। हजुर मैले चाहिँ अब
के फरक रहेछ त? तपाईँले सुनेको पल शाह र तपाईँको म्युजिक भिडियोमा अझ भनौँ डबल रोल काम गरेको पल शाहमा के फरक रहेछ त?
हजुर मैले चाहिँ सुनेको थिएँ, अब मैले धेरै अब मुभीको आर्टिस्टहरूसँग पनि धेरै पहिलाको गीतहरूमा नै मुभीकै गराएको छु। अनि मैले सोचेको थिएँ अब पलजी चाहिँ अब ठुलो एक्टर होइन, अब सुटिङहरूमा कोहीसँग बोल्नुहुन्न होला, जे पाए त्यही खानुहुन्न होला, अनि अब अर्कै सोचेको थिएँ क्या मैले, अर्कै हुनुहुन्छ होला भनेको त त्यो एकदमै फरक, हामी जस्तै नर्मल खानेकुराहरू त्यहाँको सुटिङकै खानाहरू खाइदिने। मैले चाहिँ अझ उहाँलाई चाहिँ अब पहिलाको उहरूलाई देखेर चाहिँ उहाँलाई अलिक छुट्टै खानाहरू बनाइदिनु, छुट्टै फ्रुटहरू दिनु, त्यस्तो त्यस्तो भनेको थिएँ। तर एकदम एकदम क्या सजिलो।
अहिले जुन किसिमको चर्चा पलजीको छ नि, त्यो चर्चा भएको कारणले गर्दा उहाँलाई आफ्नो म्युजिक भिडियोमा खेलाउनु भयो अथवा तपाईँ पहिलादेखि नै पलजीको फ्यान त्यही भएर म्युजिक भिडियोमा खेलाउनु भयो?
त्यस्तो भन्दा पनि मैले चाहिँ काम हेर्छु। अनि अहिले अब हाम्रो गीत अहिले नाच्ने डान्स गर्ने छ, नाच्ने कलाकारहरू त धेरै हुनुहुन्छ, तर उहाँको त्यो चर्चा भन्दा पनि एकचोटि चाहिँ उहाँसँग चाहिँ काम गर्न एकदमै ठुलो इच्छा क्या मलाई।
यता उषाजीसँग काम गर्नुभयो, सामियासँग काम गर्नुभयो।
उषा चाहिँ मैले सामियालाई चाहिँ मैले चुज गरेको, फेरि दुईवटा उ गरौँ भनेर मैले चुज गरेको। अनि उषालाई चाहिँ उषा र उषा अर्को को गर्ने त भन्दा फेरि उषा पनि राम्रो लाग्ने मलाई। अनि उषाले फेरि त्यस्तो नाच्छ भन्ने मलाई लागेको थिएन, त्यस्तो नाच्छ भन्ने लागेको थिएन, यस्तो खतरा कि पुरा रबर जसरी हल्लाउँदो रहेछ क्या ज्यान चाहिँ, एकदम राम्रो नाचेको छ।
अब तपाईँको म्युजिक भिडियोमा भएको तिनजना कलाकारमा पलजी, उषाजी होइन, सामियामा काम गरेको आधारमा भन्नुपर्दा एकजनालाई रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
हजुर सामिया रोज्न चाहिँ मैले पलजीलाई पनि पर्छ, किनभने सामियाको चाहिँ डेको सुटिङ थियो, ऊ डेको सुटिङ सकाएर गयो, अनि हाम्रो उषासँग चाहिँ नाइटको थियो, हामीले स्टुडियोभित्र पुरै ल्याबमा सेट गरेर गरेको।
गयो
अनि उनीहरूलाई चाहिँ त्यति धेरै गाह्रो भएन होइन, उनीहरू एकछिन दिउँसो नाच्यो एउटा, एउटा राति नाच्यो, दुईवटा हिरोइन भएर सजिलो भयो। पलजी चाहिँ नन स्टप 26 घन्टा लाग्यो क्या हाम्रो सुटिङ, अनि एकदम धेरै मेहनत गर्नुभयो, पलजीलाई नै रोज्छु
अर्को प्रोजेक्ट गरियो भने पनि पलजी कन्टिन्यू हुनुहुन्छ
सायद, त्यस्तै लागेको छ। उहाँसँग काम गर्न मलाई अलिक पुगेको छैन,
है। उहाँले त पैसा पनि धेरै लिनुहुन्छ अरे नि त, 3 लाख 5 लाख।
त्यही भन्ने बजारमा हल्ला छ। मलाई चाहिँ राम्रो, मलाई भन्दा नि हाम्रो काजी श्रेष्ठले पहिला कुरा गर्नुभएको गीत, उहाँले चाहिँ यस्तो रहेछ, अब गीत सुन्नुहुन्छ अनि गीत म आफूलाई चित्त बुझ्यो भने अब अलिकति अब बद्री दाईको कारणले पनि होला होइन, दाईले पहिला सपोर्ट पनि गर्नुभएको होला सायद केही कुराहरूमा, अनि बद्री दाईको कारणले होला, मलाई चाहिँ त्यस्तो लिनु भएन, एकदम मिलाइदिनु, राम्रो हुनुहुन्छ।
तर पलजी आफैमा राम्रो पनि हुनुहुन्छ, परेको बेला सहयोग गर्ने एकदमै सहयोगी हुनुहुन्छ नि त।
मैले चाहिँ पलजीलाई के भनेको थिएँ भने धेरै सुटिङ भयो पैसा थपिदिउँ न भनेको थिएँ होइन, काजीजीलाई कुरा गरिदिएको थिएँ मैले, अलि धेरै नाच्नुभयो, 72 घन्टाबाट नसुती नाचिरहनु भएको छ, अर्को सुटिङ पनि रहेछ, अनि अलिकति पलजीलाई म पैसा थपिदिन चाहन्छु सोधिदिन्न भन्दा मान्नु भएन, लिन मान्नु भएन, मलाई पर्दैन, बरु यो ग्रुपहरूलाई होइन किचनहरू हरेक कुरा क्यामराम्यानहरूलाई यस्तो दुःख गरेको छ, उहाँलाई थपिदिनुहोस्, म चाहिँ लिनु भएन, मान्दै मान्नु भएन।
त्यही त, त्यही त। उहाँको सबभन्दा के कुरा मन पर्यो गीतभित्र, गीतमा काम गर्दाको अनुभवमा?
अब सबैकै व्यवहारहरू, अनि पहिलो त अब डान्स नै हो, ध्यान दिएर नाच्ने क्या, यसै पल्सा चाहिँ भएको होइन हजुर।
सबै राम्रो छ है। ओके, त्यही भएर पल शाह भएको त हो नि होइन, न त्यही त होइन, उसको मेहनत छ होइन, डेडिकेसन छ होइन।
त्यो कलाकार हजुर, कलाकारहरूले सफलता पाउन चाहिँ मान्छेको स्वभाव पनि हुँदो रहेछ होइन।
ओके,
मैले दुईवटा कलाकारको चाहिँ म एकदमै क्रेजी नै फ्यान भएँ क्या, सँगै हिँडेको, एउटा पलजीको एउटा अन्जु पन्त दिदीको।
अनि पलजी अनि अन्जु पन्त।
यसै अन्जु पन्त भएर हिँड्छ जस्तो लाग्यो, उहाँसँग एउटा कार्यक्रममा सँगै परेँ म, उहाँको स्वभाव देखेर म त
चन्दा एकातिर पल शाहको एकदमै बयान गरिराख्नु भएको छ, उहाँको हरेक पक्ष मन पराइराख्नु भएको छ, यहाँले कुरा गरिराख्नु भएको छ।
हजुर
अर्कोतिर यहाँ चाँडै नै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, त्यो विवाहको बारेमा केही बेरपछि कुरा गरौँला होइन। उता जेलस हुने हो कि पल शाहको धेरै बयान गरेकोले?
त्यस्तो कलाकारको बयान गर्नु पाउँछ, अनि राम्रो मान्छेलाई सबैले हेर्छन् होइन, तारिफ गर्छन्, त्यस्तो हुँदैन हजुर।
पाउँछ? ओके, हुँदैन। यति धेरै प्रशंसा गर्ने मान्छेले कहिलेकाहीँ पल शाह चाहिँ जीवनसाथी जस्तो देखेको, कहिलेकाहीँ विवाह गरौँ गरौँ त्यस्तो चाहिँ फिल हुन्छ कि पर्सनल लाइफ अलिकति मैले कुरा गरेँ ल, यो रमाइलोका लागि पनि हुनसक्छ, किनभने पल शाहलाई अहिले विवाह गर्नको लागि धेरै लागि परेका छन् होइन, यहाँले सँगै काम गर्नुभयो, त्यति बयान गर्नुभएको छ, कहिलेकाहीँ सपनामा देखिँदैन यस्ता कुराहरू?
यस सपनामा चाहिँ मैले दुई तीनचोटि देखेको छु, पहिला चाहिँ त्यो खोइ याद गरिनँ, मेरो गीत पछि चाहिँ पलजीलाई दुई तीनचोटि सपनामा देखिसकेँ हजुर।
विवाह गरेको सपना? सपनामा देखेको कि विवाह गरेकै सपना देखेको?
विवाह नै गरेको चाहिँ देखिनँ, केही कुराहरू देखेको थिएँ।
ओके
म के भन्छु भने पलजीको जस्तै सबैको स्वभाव हुने हो भने चाहिँ हाम्रो नेपाली इन्डस्ट्री चाहिँ धेरै अगाडि जान्थ्यो जस्तो लाग्छ।
ओके,
उहाँको जस्तै स्वभाव हुनु पर्यो सबै कलाकारको।
कहिलेकाहीँ हुन्छ नि चन्दा, अब यो पनि भन्नुभयो होइन, कहिलेकाहीँ होइन यो मनले जानेर नजानेर चाहेर नचाहेर पललाई पनि यस्तो मेरो लाइफमा पल शाह चाहिँ लाइफ पार्टनर भएर आइदियो हुन्छ, त्यस्तो हुन्छ, आउँछ क्या आउँदैन?
हजुर हजुर। त्यो
चन्दा अर्याललाई पर्सनली, चन्दा अर्याललाई अहिले सँगै काम गरिराख्नु भएको छ, यहाँलाई सपोर्ट पनि पलजीले गरिराख्नु भएको छ होइन, त्यस्तो आउँछ कि आउँदैन?
मलाई मात्रै होइन, धेरै केटीहरूलाई चाहिँ आउँछ होला जस्तो लाग्छ।
आउँछ होला।
मलाई मात्रै धेरै केटीहरूलाई आउँछ, मलाई त्यस्तो बे नै गर्छु भन्ने त कहिले आएन छैन।
धेरै केटीको कुरा छोडौँ न, मैले चन्दालाई सोधिरहेको छु त, तपाईँलाई चाहिँ छैन तर
तर मेरो हुनेवाला हस्बेन्डको चाहिँ पलको जस्तै स्वभाव होस्, बोली वचन त्यस्तै मिठो होस् होइन।
ओके
हुन त ठकुरीहरू मलाई फेरि पहिल्यैबाट एकदम मनपर्ने कास्टमा ठकुरी पर्छ क्या, एकदम मनपर्छ ठकुरी, उहाँहरूको त्यो बोली वचन आइचु हरेक कुराहरू।
ओके ओके ओके,
अनि कोही त अब त्यस्तो नि हुँदैन, तर उहाँको बोली वचनले नै नै
जे होस् तपाईँको हुनेवाला श्रीमानको बानी व्यवहार चाहिँ पल शाहको जस्तै होस्।
होस् हो, मिल्नु पर्यो उहाँसँग क्या।
ओके, एउटा हाइपोथेटिकल क्वेसन ल।
त्यस्तो त सबैको स्वभाव फरक हुन्छ, तर उहाँको जस्तै स्वभाव भए चाहिँ अझै राम्रो क्या, धेरै राम्रो बोली, त्यो मिठो बिस्तारै बोल्ने, बोलेको नि अझ नबुझ्ने होइन, यस्तो मिठो बोल्ने, सबैलाई समान व्यवहार गर्ने, कहिले पनि म ठुलो हो, म ठुलो एक्टर हो नभन्ने, जस्तो पनि खाने होइन, जस्तोमा पनि सुत्दिने, त्यस्तो स्वभाव एकदम राम्रो।
ओके, हुन्छ, हो नि, राम्रो हुन्छ। ओके ओके, मानौ तपाईँ कहीँ बसिराख्नु भएको छ होइन, पल शाह आउनुभयो, तपाईँलाई प्रपोज गर्नुभयो, चन्दा म तिमीलाई एकदमै मन पराउँछु, म तिमीसँग विवाह गर्न चाहन्छु, रमाइलो है यो प्रपोज गर्नुभयो भने चन्दा अर्यालको एन्सर के हुन्छ?
हजुर हजुर हजुर। पहिला प्रपोज गर्नु यस्तो हो, पलजीले त्यो के अरे गर्नुभयो भन्दैमा त्यो हतारेर हाम फाल्छ नि, त्यो चाहिँ गर्दिनँ म।
गर्दिनँ होइन, साँच्चै भन्नुभयो, जिस्केर होइन, यो साँच्चै भन्नुभयो र होइन, पलजीले चाहिँ एकदमै मन पराउनु भयो, होइन, त्यो खालको स्टारले होइन, त्यो खालको सुपर स्टारले होइन तपाईँलाई आएर चाहिँ ल चन्दा म चाहिँ तिमीसँग बिहा गर्न चाहन्छु भनेर चाहिँ पलजीले प्रस्ताव फ्याट्टै राखिदिनु हो भने चन्दाको जवाब के हुन्छ
उहाँले जिस्केर पनि भन्न सक्नु भए हुन्छ। त्यो भन्नुभयो भने आयो भने चाहिँ हजुर म यदि सिङ्गल थिएँ भने चाहिँ केही टाइम सोध्छु अनि घरमा सोध्छु भन्थेँ, अनि हजुरले पनि मम्मीलाई सोधिस्यो भन्थेँ।
भन्थे?
अब म त अब
भित्रभित्र चाहिँ पुरा है बिहा गर्नु हुन्थ्यो भन्ने हुन्थ्यो होला,
वा मलाई त है पलले पर्पोज गर्यो भने दुई चारजनालाई सुनाउँथेँ होला, त्यो नै हो, सोचेर गर्छु भन्थेँ।
सुनाउँथ्यो होला।
त्यो हतारमा ए सुपरस्टार हो भन्दैमा त्यो हतारमा निर्णय चाहिँ गर्दिनँ अब म, त्यही नै हो।
ओके, पलजीको चाहिँ एकदमै धेरै मनपर्ने कुरा चाहिँ एकदमै एकदमै धेरै चाहिँ अब उहाँको धेरै राम्रो कुरा छ होइन, त्यतिमध्येको एउटा रोज्नै पऱ्यो भने अनि म विषय चेन्ज गर्छु,
हजुर धेरै कुराहरू। ए उहाँको एउटा कुरा रोज्नु पर्यो भने स्वभाव नै, त्यो बोली वचन क्या, सबैलाई समान व्यवहार गर्ने
स्वभाव एउटा, त्यही भएर पनि आफ्नो हुनेवाला श्रीमानमा त्यो स्वभाव चाहिँ आओस् भन्नुभएको होइन त?
आओस् हो, सबैलाई समान व्यवहार, कसैलाई झर्केर नबोल्ने, मलाई झर्केर बोलेकोहरू मन पर्दैन त, झर्केर नबोल्ने, सबैलाई समान व्यवहार गर्ने, म ठुलो हो नभन्ने होइन।
ओके
त्यस्तो। अर्को त एउटा कुरा त कलाकार त डान्स नै हो, डान्सको त यस्तो ज्यान फालेर नाच्ने।
ओके, नाच्ने।
अर्को चाहिँ त्यो स्वभावले पनि मान्छे सफलता पाउनमा चाहिँ मान्छेको स्वभावमा पनि हुन्छ। जो मान्छेले एटिट्युड देखाउँछ त्यो मान्छे छेडीको हो क्या। राजेश हमाल अहिलेसम्म किन यत्रो चर्चित हुनुहुन्छ त, उहाँको स्वभावले हो नि त।
ओके, दुईजनाको नाम लिन्छु, एकजना रोज्नुपर्छ है त।
हजुर हजुर
एकातिर एकजना पल शाह, अर्कोतिर तपाईँको हुनेवाला श्रीमान।
हजुर। त्यस्तो होइन, त्यो पाटो नै फरक छ नि त काम।
एकजना रोज्नु पऱ्यो भने के गर्नुहुन्छ? होइन, त्यही त तपाईँ काम गर्नुभयो नि त होइन, एकातिर तपाईँको अहिले करियरलाई सपोर्ट गरिदिने कलाकार पलजी होइन, अर्कोतिर तपाईँ जोसँग लाइफ बिताउँदै हुनुहुन्छ, दुईजनामा एकजना रोज्नु पऱ्यो भने
हजुर एकजना त्यस्तो त हुँदैन, अब रोज्नै पऱ्यो भने चाहिँ मेरो कामहरू गर्नु छ नि त, घरको मान्छेले त बुझिहाल्छन्, पलजी नै रोज्छु।
ओके, भनेपछि यहाँसँग पलजीसँग यहाँले जुन किसिममा काम गर्नुभयो सबैतिरबाट तपाईँ खुसी हुनुहुन्छ।
हजुर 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 हजुर
आशा गरौँ फेरि पनि तपाईँको म्युजिक भिडियोमा पलजीले खेल्नुहुनेछ है त।
हुन्छ होला सायद, अब छिट्टै नै भन्दा नि 3-4 महिनापछि।
म्युजिक भिडियो टिमले त तपाईँलाई सपोर्ट गर्यो होइन, अब 5 वर्षपछि गीत सङ्गीत ल्याउनु भएको छ, बाँकीको टिमले, साथीभाइले, कलाकार साथीहरूले कतिको सहयोग गरे त?
हजुर एकदम साथीभाइ केही मैले एकदम नजिकको ठानेकोहरूले एक दुईजनाले, मैले जो मान्छेसँग आश गरेको थिएँ उहाँहरूले चाहिँ केही पनि गर्नु भएन, तर बाँकी त प्रायः त्यो गीत सेयर नगर्ने त कलाकारै थिएनन्।
गर्नु भएन। कारण के त? अब जुन आफूले आशा गरेका साथीभाइले चाहिँ सपोर्ट गरेनन् होइन, आशा नगरेकाले मजाले सपोर्ट गर्नुभयो।
हजुर ए मजाले गर्नु
आशा गरेका साथीहरू भन्नु मिल्छ को कोले तपाईँलाई एकदमै सपोर्ट गरेनन्?
त्यो विशेष गरी चाहिँ अब किन ढाँट्नु, विशेष गरी मोडल केटीहरूले उनीहरूले चाहिँ किनभने अब अरूलाई खेलायो भन्ने हुन्छ क्या।
सपोर्ट गरेनन्।
प्रत्येक मैले म्युजिक भिडियोहरू बनाउँदा पनि म्यासेजहरू आइरहेको हुन्छ, दिदी मलाई किन खेलाइनस्, उसलाई खेलाइस्, अर्कोबाट ल्याइस्, टिकटकबाट ल्याइस् अथवा मुभीबाट ल्याइस् भन्ने म्यासेज त पहिला पनि आइरहेको हो। तर विशेष गरी अलिक मोडल बहिनीहरूले चाहिँ अलिक गर्नु भएन।
साथीहरूप्रति पनि गुनासो भयो अहिले चन्दा अर्यालको?
छैन त्यस्तो उहाँहरूलाई अब यस्तो हो, मान्छेको स्वभाव सबैको एउटै हुँदैन, एउटै आमाले पाएको सन्तान त एउटै हुँदैन, फरक फरक हुन्छ सबैको। तर त्यस्तो गुनासो छैन, उहाँहरूले चित्त दुखाउनु पनि ठिकै हो। अब मैले भनेको छु, मैले त काम हेर्ने हो, जसले राम्रो डान्स गर्न सक्छ उसैलाई दिने हो होइन। अब त्यही भएर मैले अब डान्सको ऊहरू ल्याएँ, अब अलि अब त्यो ऊ स्याड गीतहरूको लागि ल्याएर, नाच्नै नजान्नेलाई ल्याएर है, सुटिङ 2-3 दिन हामीले पनि हरेक कुराहरू हेर्नुपर्ने हुन्छ, त्यस्तो गुनासो केही छैन।
भन्न पाउने ठाउँमा उहाँको होला, तपाईँले सबैलाई राम्रोसँगले व्यवहार गरेर गर्नु भएको छ।
हजुर सबैसँग राम्रो गर्छु म।
अब गीतको रेस्पोन्सकै मैले कुरा गरिहालेँ। अब जुन प्रकारको तपाईँको पहिलाको क्रेज थियो नि चन्दाजी, दर्शकले मन पराउने क्रेज थियो नि, अब यो पिरिम लगाम कान्छीले त्यो खालको क्रेजलाई फेरि ल्याइदिएला कि के होला?
त्यो पहिलाको जस्तो अहिले त्यो ऊ नै छैन, जमानै छैन। एक त त्यतिखेर जसको गीत बजारमा मजाले चल्यो नि त्यो मात्रै महोत्सवको लागि अन्य कार्यक्रमहरूको लागि त्यो कलाकार को हो ल्याउन बोलाउनु पर्यो, ल्याउनु पर्यो भन्ने बेला थियो त्यो बेला भने। अहिले चाहिँ आयोजक कति त अब चलेकै हिट हिटलाई पनि लानुहुन्छ, तर पनि अहिले चाहिँ जो अलि आयोजकसँग नजिक हजुर हजुर भनेर ढोग्ने होइन, अनि जो अलिकति बोल्न सक्ने, जो अलि नजिक उहाँहरूको छ, त्यो पहिलाको जस्तो जमानै छैन। अब त्यो अहिले चाहिँ त्यो मैले त्यो टाइमको गीत चलेको टाइम जस्तो चाहिँ आश चाहिँ गरेको छैन, अहिले फरक भइसक्यो क्या। महोत्सवको लागि ठेकेदार होइन, हामीले पाउने पैसा त्यहाँबाट पहिला त्यही महोत्सवमा गएर मैले 30,000 पाउँथेँ भने अहिले मैले 15,000 पाउन पनि एकदमै गाह्रो छ, एकदम गाह्रो छ।
अहिले तपाईँहरूलाई ठेकदारको पछि लागिराख्नु परिरहेको छ।
ठेकदार, म चाहिँ ठेकेदारको कार्यक्रमहरूमा खासै गएको छैन भन्दा
को को छन् त भन्दै नि मिल्दैन, को को छन् त यो लोकगीतको कलाकारलाई महोत्सवमा लाने ठेकदारहरू को को छन्?
ठेकेदार त म राम्रोसँग ठेकेदारको कार्यक्रममा त म पहिला जुन महोत्सवको त्यो उद्योग वाणिज्य सङ्घ अथवा अन्य आयोजकहरू हुन्छ नि उहाँहरूको मात्रै बोलाएको ठाउँमा गएको छु। ठेकेदारकोमा मलाई आजसम्म खासै परेको छैन।
नाम भन्नु मिल्छ?
ठेकेदारहरू कोही चिन्दिनँ म, मलाई थाहै छैन।
ओके, ठिकै छ।
अलिअलि त हुनुहुन्छ एक दुई, पहिला अब आजभन्दा 2-3 वर्ष अगाडि ठेकेदारकोमा पनि 2-4 ठाउँ गएको थिएँ, उहाँले राम्रो पनि गर्नुभएको थियो।
गएको थियो। अहिले चाहिँ ठेकदारले वास्ता नगरेको कि चन्दा अर्यालले चाहिँ ठेकदारलाई वास्ता नगरेको?
अब यस्तो होला उहाँहरू ठेकेदारहरू भाइरलहरूको पछि लाग्नुभएको।
चन्दा अर्याल चाहिँ भाइरल होइन।
म त भाइरल हुँदै होइन, म त भाइरल हुनै चाहदिनँ।
ओके,
मलाई थोरैले मलाई 100जनाले चिनुन् होइन, तर राम्रो तरिकाले चिनुन्, त्यो ह्वात्त आएर ह्वात्त जान चाहन्न। अब ठ्याक्कै 12-13 वर्ष भइसक्यो होइन,
अबको अवस्थामा किन भाइरल हुनु होइन?
किन भाइरल हुनु नै छैन मलाई।
त्यही त, आफ्नो कलाकारिताले नै चर्चामा आउने होइन।
हो, मसँग क्षमता छ, स्वर अलिकति नहोला तर लाइभ दोहोरी गाउने एउटा क्षमता छ, दोहोरी गायिका हुँ भनेर एउटा चाहिँ छाती फुलाएर हिँड्ने पहिचान छ, त्यो भएर मलाई भाइरल हुनु नै छैन।
ओके, क्षमता छ, स्वर छ, स्वर पनि छ त, छ। ओके, पहिचान पनि बनिसकेको छ होइन। ओके ओके, अब म यो गीतको कुरा गर्छु। यो गीतलाई म पर्सनल कुरामा लान्छु ल। गीतले के भनिरहेको छ भने पिरिम लगाऊ कान्छी,
फिरिम लगाम कान्छी। हजुर
होइन? अर्कोतर्फ गीतकै वर्डले के भन्छ भने तिमीलाई नपाई कान्छो खुत्रुकै मर्छु। हिजो आज रियल लाइफ पनि यस्तै भइरहेको हो। विगतको एउटा लाइफको बारेमा त मैले एउटा प्रोग्रामै कुरा गरेँ होइन, यहाँका धेरै कुराहरू बाहिर आए, पोजिटिभ मेसेज पनि तपाईँले पाउनु भएको थियो त्यो इन्टरभ्यू गरिसकेपछि।
हजुर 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 हजुर।
अब म यो कुरालाई अलिकति गर्छु। गीत पनि त्यस्तै गाइराख्नु भएको छ होइन, चाहिँ तिमीलाई नपाए खुत्रुकै मर्छु भन्ने गीत आइरहेको छ। कहिले अब अहिले चाहिँ फेरि चन्दा अर्यालले फेरि नयाँ अफेयरमा छ भन्ने खालको कुरो पनि आउँछ। आफ्नो रियल स्टोरी हो यो गीत?
होइन, यो फेरि गीत चाहिँ हाम्रो बनाउने दाइको हो, मैले त गाएको मात्रै हो यो गीतको शब्दहरू।
ओके, कसरी मिल्न आयो त होइन?
अब खोइ मिल्न कति कुराहरू
मिलेको त हो होइन, मान्नुहुन्छ होइन, मिलेको हो होइन? गीतले भनेको तिमी नपाए कान्छा म खुत्रुकै मर्छु, तिमी नपाए कान्छी म खुत्रे, भन्नुको मतलब थिम चाहिँ के भन्छ भन्दाखेरि एक अर्कामा माया प्रेममा छ गीतमा, गीतको क्यारेक्टरले त्यो भन्छ।
मिल्न नि सक्छ, त्यो खुत्रुक्क चाहिँ मर्नु हुँदैन, त्यो छेडेको हो। हजुर हजुर, माया प्रेमको गीत हो यो। हजुर हजुर हजुर।
र अहिले चन्दा अर्याल पनि कसैको माया प्रेममा हो?
माया प्रेम नभई त अब जिन्दगी अगाडि बढ्दैन जस्तो लाग्छ, हुनु पनि पर्छ होइन।
ओके
अब त्यो मायाको लागि मर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन।
ओके
त्यो आवेशमा आएर कति अब हतारमा मान्छेहरूले निर्णय गर्छन् होइन, पछि गएर पछुताउनु पर्छ। म धेरै कुराहरूमा पछुताएको छु होइन, मैले एकदम हरेक कुराहरू हतारमा निर्णय गर्छु अनि पछि पछुताउँछु।
ओके, यहाँले पछुताउनु भएको कुराहरूमध्ये होइन सबभन्दा केमा चाहिँ आफूलाई आफूलाई एकदमै गिल्टी फिल हुन्छ क्या, एकदमै किन पछुताएँ होला ह्यात्तरी भन्ने के कुरा चाहिँ हुन्छ?
धेरै कुराहरू छन्,
धेरै एउटा भन्नु पर्यो भने सम्झेर एउटा भन्नु पर्यो भने के हुन्छ चन्दा?
धेरै कुरा के अरे एउटा सबै दुई चारै छन् क्या। विशेष गरी चाहिँ विषय त्यही नै हो कि मान्छेलाई छिटो विश्वास गर्छु होइन।
ल दुईटा भन्नु नि त, एउटा मैले भनेको थिएँ, दुईटा भन्नु त। विश्वास गर्ने। ओके
मान्छेले ए म केही छैन, म खाली छु, ऊ छु भने पनि जो पनि मायामा परिहालिन्छ।
ओके,
मैले चाहिँ त्यो मायाकै कुरामा चाहिँ मान्छेलाई छिटो विश्वास गर्छु अनि पछि चाहिँ एकदमै पछुतो हुन्छ।
सिधा भाषामा भनौँ न, विगतको कुरामा चाहिँ यहाँलाई पछुता लाग्छ होइन, यसलाई योभन्दा बढी नजाउँ, अहिलेकै कुरामा हामी छौँ, पछुता लाग्छ नि।
विगतको हजुर एकदमै धेरै ठुलो ठुलो पछुतो लाग्छ, एकदमै धेरै।
अब अहिलेको कुरा चाहिँ केही समय अगाडि यहाँको फोटो पनि आयो, भिडियो पनि आइरहेको छ होइन, कता इन्गेजमेन्ट पनि भयो कि भन्ने खालको कुरा पनि आएको छ।
हजुर हजुर हजुर।
के हो त्यो कुरा चाहिँ? अलिअलि म पनि अपडेट थिएँ होइन, आज भेट भएको बेला सोध्छु नि दोस्रो इन्टरभ्यूमा, के हो यो कुरा चाहिँ
होइन, त्यो हो नै, अब ढाँटेर पनि हुँदैन।
हो? ओके,
अन्य मिडियाहरूले पनि अब मैले अहिलेको जमाना टिकटक अब होइन सामाजिक सञ्जालहरूकै छ, फोटो अब हालिहालिन्छ होइन, अनि हालिसकेपछि सबैले थाहा पाउने कुरा ऊ नै हो। अब त्यही नै हो। अब केही टाइम पछि चाहिँ अब बिहे गर्ने सोच हो, तर
विवाह गर्ने कहिलेसम्म? अब हामीले चन्दाको विवाहको पार्टीको निम्ति हामीले कहिले पाउँछौँ त?
अहिले नै चाहिँ नगर्ने, किनभने केही टाइम चाहिँ मलाई यही फिल्डमा अलिकति हुनु छ। अब बिहा गरिसकेपछि बाहिर गएर बस्नुपर्ने हुन्छ, अन्य कुराहरू हुन्छ होइन। केही टाइम चाहिँ बल्ल बल्ल फेरि अब ब्याक भइरहेको छु, राम्रो पनि भइरहेछ अहिले प्रोग्रामहरू सबै कुरा। अब 1-2 वर्ष चाहिँ नगरौँ कि भन्ने,
फेरि यो एक दुई वर्ष नगर्दाखेरि अर्को पछुतो हुने हो कि?
अब त्यस्तो नहुन पनि सक्छ। अब होइन, म चाहिँ फेरि सबै कुरा भगवान्को हातमा, म एकदम भगवान्लाई विश्वास गर्ने मान्छे होइन। मान्छेहरूले कति नराम्रो कमेन्टहरू गर्छन् होइन। अब
इन्गेजमेन्ट भएको हो?
इङ्गेजमेन्ट, हजुर, इङ्गेजमेन्ट भन्दा पनि हामी दुवै पक्षको जुठो थियो, अनि त्यस्तो त्यो उ गरेर भएको होइन, जस्ट एउटा फोटो सुट गरेर एउटा औँठी साटेको हो।
ए भइसक्यो। ओके, भएको होइन। ओके, भेटघाटको कुरा गर्छु होइन।
हजुर
मैले पहिला चन्दालाई यहाँ ल्याएर अलिअलि रुवाएँ होइन, आज म खुसीको कुरा नै बढी सेयर गर्छु होइन। भेटघाटको कुरा गरौँ न, अब मायाको कुरा गरौँ, गीत पनि मायाको कुरा आएछ होइन।
हजुर हजुर।
कसरी भेट भयो, नाम पनि भन्नु मिल्छ भने भनौँ, किनभने इन्गेजमेन्ट टाइपकै भइसकेको छ भने के हुन्छ आज सुनौँ नि त, किनभने कति विगतका कुरा गरौँ होइन, वर्तमानका कुरा गरौँ न, कसरी भेट भयो उहाँसँग, नाम भन्नु मिल्छ?
भेट चाहिँ अस्ट्रेलियामा भएको, म तिजको कार्यक्रममा गएको थिएँ अनि मेरो साथी हुनुहुन्छ, उहाँकै कार्यक्रमहरू सकेर म नेपाल आउनु लागेको थिएँ।
अस्ट्रेलियामा भेट भएको। ओके ओके
अनि उसको फेरि अर्को दसैँको प्रोग्राम पऱ्यो, उहाँहरूको दाइले गर्ने भनेर मेरो साथीले, अनि टिकट थपेर बसेको थिएँ। अनि त्यस्तै कुराहरू गर्दा यस्तो यस्तो हुनुहुन्छ, अब राम्रो हुनुहुन्छ, के गर्ने भनेर मेरो साथी हुनुहुन्छ दमन्ता होइन, अनि उसले कुरा गरेको थियो।
ओके
अनि मैले चाहिँ अनि फ्यामिलीलाई छोडिदिएँ क्या, फ्यामिलीलाई कुरा गर्नु, फ्यामिलीलाई सोध्नु, म चाहिँ अब आफै निर्णय केही पनि नगर्ने क्या, किनभने पहिला आफूले रोजेर आफूले गरेर धेरै दुःख पाएँ, धेरै रुनु पऱ्यो मलाई, फ्यामिलीलाई सोधिदिनु भनेर नि मेरो साथीले मेरो दाईहरूलाई सोधिदिनु भयो।
निर्णय गर्ने। ओके ओके
अनि उहाँहरूले मेरो भाइ भँदा पनि उहीँ छ, अनि यताउता बुझ्दा सबै कुराहरू ठिकै छ, हामीले अहिले बाहिरबाट हेर्दा चाहिँ भन्ने जस्तो कुरा भयो।
भएपछि कुरा अगाडि बढायो।
अनि त्यसपछि अनि फ्यामिलीलाई सोधेँ मैले चाहिँ अझै त्यति धेरै गरी नहालौँ जस्तो मनमा थियो।
ओके,
अनि फेरि अब एज पनि बढी भइसक्यो, आजभन्दा भोलिभन्दा अब हरेक कुराहरू हुन्छ, अब गर भनेर फ्यामिलीले पनि भन्नुभयो। अनि त्यसपछि
चन्दाको अबको विवाह आवश्यकता हो अथवा प्रेम हो?
प्रेम चाहिँ छ होइन नै, किनभने अब राम्रोसँगले चिनेको पनि होइन, जम्मा दुईचोटि जस्तो त्यहीँ फ्यामिलीसँगै कुरा भयो, भिडियो कलमा भयो, त्यस्तो भेट्ने घाट पनि केही भएन।
छ होइन भने एरेन्ज नै हो? होइन। भेट भयो। ओके,
अनि म आज त्यस्तो इङ्गेजमेन्ट गरेर भोलिपल्टै आइहालेँ, राम्रोसँग उहाँलाई चिन्ने मौका नै पाएको छैन। अहिले अब कहिलेकाहीँ कलमा हुने हो त्यही नै, अहिले त राम्रोसँग कुरै हुँदैन, यता र उताको टाइम उताको काम होइन, त्यस्तो हुन्छ। अब यो चाहिँ कस्तो हो भने आवश्यकता नै भन्नुपर्छ, किनभने फ्यामिलीको पनि एउटा इच्छा हुन्छ, हुर्केको छोरी एउटा कोही सहारा भइदिए हुन्थ्यो भन्ने फ्यामिलीको पनि हुन्छ।
आवश्यकता अथवा बाध्यता?
अनि म फेरि फ्यामिलीलाई एकदम माया गर्ने मान्छे होइन, दाइ आमाहरूको कुरा एकदमै चाहिँ सुन्छु, किनभने पहिला दुःख पाएको भएर फ्यामिलीले मेरो लागि सन्तानको लागि कहिले पनि अभिभावकले नराम्रो सोच्दैनन्, राम्रै सोच्छन् जस्तो लाग्छ। अनि कति कुराहरू भोलिको लाइफ सोचेर पनि भन्नुपर्छ।
हाम्रो अगाडिको इन्टरभ्यूमा चन्दाले के भन्नुभएको थियो, सायद म अब बिहा गर्दिनँ होला भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
त्यो इन्टरभ्यू लगभग एक वर्ष भयो होला।
हजुर
यो एक वर्षपछि आज मैले चन्दालाई भेट्दा जुन किसिमको त्यो बेला चन्दाको फेसमा मैले त्यो पीडा, दुःख, छटपटी देखेको थिएँ, आज टोटल्ली फरक देखेको छु।
हजुर हजुर हजुर।
स्माइल त्यस्तै राम्रो छ, फेस एकदमै उज्यालो छ होइन, एकदमै हुन्छ नि त्यस्तो छ होइन।
त्यस्तो त होइन होला। हजुर,
यो एक वर्षको लगभग एक वर्ष भनौँ न चन्दा, यो परिवर्तन विवाह नै गर्दिनँ भनेर मेन्टालिटी बनाएर बसेको चन्दामा एकाएक अब म विवाह गर्छु, मेरो यो आवश्यकता हो भन्ने खालको कुरा कसरी परिवर्तन भयो?
1.5 वर्ष भयो। विवाह त वास्तवमा भन्नुपर्दा होइन, कसैले पनि गलत नसोच्नु होला मलाई होइन, म कुन कहिले पनि गलत छैन होइन।
ओके,
धेरै त्यो नराम्रो कमेन्टहरू आउँछ, मेरो एकदम नराम्रो मन दुख्छ, किनभने म गलतै छैन क्या, कुनै कुरामा पनि म गलतै छैन होइन।
ओके, हो,
मैले गल्ती म गर्दै गर्दिनँ। यत्रो इन्डस्ट्रीको मान्छेसँग मैले 13 वर्षसँगै काम गर्दा त मेरो बोलचाल नभएको कसैसँग छैन।
काम गरेँ, ओके, छैन,
एउटा बाटोमा हिँड्ने एउटा जनावरलाई पनि राखेर घरमा लगेर खाना खुवाउने मान्छे हो म होइन।
एकदम हो,
मेरो राम्रो काम चाहिँ कहिले हेरेनन् मैले गरेको सोसल वर्कहरू। म आफू एक छाक मात्रै भात खान्छु म होइन, बरु म त्यो मान्छेहरूलाई दिनुपर्छ भनेर कति आश्रमहरूमा पुगेकी हुन्छु।
एकदम,
त्यो बाटोमा हिँड्ने ऊहरू जस्तै कुकुरहरूलाई पनि कति बाटोमा जहाँ देख्यो त्यहाँ बिस्कुटहरू किनेर खुवाइरहेको हुन्छु क्या। त्यो राम्रो काम कहिले पनि दर्शकले हेरेन, जहिले पनि गलत कुराहरू मात्रै ल्याएर कमेन्ट गर्ने, नराम्रो कुराहरू मात्रै ल्याउने होइन।
ओके,
त्यो जस्तै विवाहको कुरामा चाहिँ म गर्दिनँ नै भनेको, अहिले पनि मलाई बिहे गरिहालौँ, म घर जम गएर बसिहालौँ, मेरो मनमै छैन क्या।
हो, छैन।
मलाई चाहिँ त्यो उनै छैन। तर मेरो फ्यामिलीको
तर पनि मैले अलिकति परिवर्तन देखेँ क्या। आज मैले परिवर्तन के देखेँ, मैले अघि पनि भने जुन किसिमको चन्दामा त्यो उज्यालो, त्यो के भन्छ त्यो स्माइल, त्यो एउटा एक किसिमको रे आइरहेको छ नि होइन, त्यो छ।
हजुर हजुर हजुर।
अनि कारण चाहिँ के कारणले गर्दा चन्दामा यति ठुलो परिवर्तन भयो भन्ने मेरो जिज्ञासा।
होइन, म हाँस्न त जहिले हाँसिरहन्छु, म रुन्छु पनि, धेरै रुन्छु, तर एक्लै रुन्छु।
ओके
आजको दिनसम्म मैले मेरो आमाको अगाडि पनि त्यत्रो दुःख पर्दा पनि म आमाको अगाडिसम्म पनि कहिले रोइनँ होइन।
ओके
म के अरे एकदम खुसी भएर रमाइलो धेरै कमेडी हेर्छु म होइन, त्यो कारणले पनि हो। अब खुसी त त्यस्तो सधैँ नै छु म, रुन चाहिँ रुन्छु, अहिले पनि रुन्छु, म एक्लै रुन्छु होइन।
ओके ओके,
तर पनि अब त्यो हजुरहरूलाई त्यस्तो लागेको हुनसक्छ, त्यस्तो छैन। धेरै ह्याप्पी पनि छैन म, धेरै स्याड पनि छैन, ठिक्क अब आफ्नो सबै कुराहरू ठिक्क गरेर लान्छु म।
अब एकातिर विवाह गर्छु भनिराख्नु भएको छ, अर्कोतिर त्यति धेरै चाहना पनि छैन भनिराख्नु भएको छ। भनेको दुई खालको कुरो आइरहेको छ कि के होला त चन्दा? मनले के भन्छ, विवाह गर, जो चाहिँ तैँले लाइफ पार्टनरको रूपमा पाइरहेको छस् चन्दा, विवाह गर भनेर मनले भन्छ, अथवा पाए पनि ठिकै छ चन्दा, ग्याप गर, के भन्छ मनले चाहिँ, के भन्छ भित्र?
चाहना
सबभन्दा अन्तिममा डिसिजन लिने त मनसँगको होइन, के भन्छ त चन्दा?
आफैले हो, यस्तो हो, बाटो सोध्ने अरूलाई हो, त्यो बाटोमा हिँड्ने आफूले हो, डिसिजन आफूले गर्नुपर्छ।
एकदम एकदम ओके।
अब कति कुरा फ्यामिलीको भने नि मैले म गर्दिनँ भनेको थिएँ, अनि घर गएँ म, घर पोहोर होइन, त्यो यहाँको इन्टरभ्यू पछि घर गएपछि आमा दिदी, हामी आमा खुवाउने चाहिँ 5वटा दिदीबहिनी हामी सँगै भेट भएको थियौँ। अनि मेरो जेठी दिदीको चाहिँ 32 वर्षमा भिनाजु बित्नु भएको, दुईवटा सन्तान, अहिले एउटा विदेश छ, एउटा बिहा गरेर एक्लो हुनुहुन्छ क्या। अनि त्यो दिदीले के भन्नुभयो भने मेरो मनमा छोयो क्या, छोराछोरी भएको भए पनि यी एउटा बे गरेर गयो, एउटा उ छे, अहिले म बिरामी हुँदा एउटा पानी तताएर दिने मान्छे छैन, हस्पिटल लगिदिने मान्छे छैन, म यही जनावर गाई बाख्रा पालेको छु, बिरालो पालेको छु होइन, यस्तोसँग रमाउनु परेको छ।
छैन।
एउटा सहारा चाहिन्छ, श्रीमान श्रीमती भनेको एउटा सहारा हो होइन, चाहिन्छ, त्यस्तो बे गर्दिनै भनेर नबस, गर्नै पर्छ भनेर आमा दिदीबहिनी अलिकति रुनु भयो क्या। त्यो कारणले पनि हो कि भन्ने अब मनमा भयो, त्यो कारणले पनि अगाडि बढेको हो म होइन। अब मनले चाहिँ के भन्छ भने होइन गर्नुपर्छ, गर्नुपर्छ। अब विवाह जन्म मृत्यु भनेको चाहिँ माथिबाटै लेखेर आएको हुन्छ। अब केही टाइम चाहिँ वेट गर्ने, नगरौँ कि अझै पनि मान्छे चिन्नु पऱ्यो नि त होइन, भइसकेर छुट्नुभन्दा त बरु न केही यति भएर केही भएको छैन, चिन्न चाहिँ केही टाइम चाहिँ चिन्छु भनेको छु क्या मैले होइन। नचिनिकन चाहिँ कसैले हतारमा निर्णय गर्नु हुँदैन।
चन्दा एउटा कुरा सोध्छु ल, जोसँग यहाँले विवाह गर्दै हुनुहुन्छ नि होइन, यो त यहाँको एकदम सफल होस्, हामी शुभकामना पनि छ होइन, यहाँको विगत चाहिँ उहाँलाई थाहा छ कि थाहा छैन?
हजुर हजुर हजुर, थाहा छ, भनेको पहिल्यै भनेर नै मेरो साथीले सबै कुरा भनेको रहेछ। अनि त्यसपछि सबै कुरा साथीले भनिसकेपछि अनि उहाँले पनि अब ठिक छ भन्नुभयो। अनि मैले पनि सबै कुरा उहाँको पनि विगत छ।
उहाँ आफू पनि, उहाँ त उहाँको पनि विगत छ।
हजुर, उहाँ र म सेम मिल्ने भएर नै अलिकति कुरा मिल्छ, त्यही हो नै हो।
ओके, ए ओके। अब अहिले जे जति सङ्गत गरिराख्नु भएको छ होइन,
हजुर हजुर,
विगतको जिन्दगीमा जोसँग यहाँले बिताउनु भयो, अहिले जोसँग जिन्दगी बिताउने सोचाइ राखिराख्नु भएको छ, जिन्दगी बितेपछि विवाह गरेपछि फेरि यसरी नै बधाईका साथ हामी दुवैजना कुरा गरौँ होला होइन, केही फरक रहेछ उहाँहरू दुईजनामा? केही फरक पाइराख्नु भएको छ चन्दा यहाँले?
यस्तो हुन्छ के अरे फरक त अब धेरै नै फरक हुन्छ। फेरि हाम्रो कस्तो हुन्छ भने पूर्व र पश्चिमको मान्छेहरूसँग अलिक बोलिएको टोनहरू मिल्दैन। एक त उहाँलाई बाबाआमाले सानैमा लानुभएको नेपाली शब्दहरू त्यति राम्रो बोल्न त बोल्ने तर त्यति राम्रो आउँदैन। अनि त्यो भएर त्यो उताकै टाइपको सोचाइ छ क्या, उताको अस्ट्रेलियाकै त्यो खैरे।
चन्दाले त्यस्तो के देख्नुभयो होइन उहाँमा होइन, ताकि ठिकै छ मेरो लाइफ पार्टनर हुनु ठिक छ, म उहाँसँग विवाह गर्न तयार छु, उहाँमा त्यस्तो के चिज रहेछ ताकि चन्दाको मनलाई उहाँले तान्न सफल हुनुभयो?
हजुर, त्यस्तो चिजहरू त त्यही भन्यो नि, हतारमा गरेको त्यस्तो केही पनि देखिनँ मैले। मैले चाहिँ के भने मेरो विगतलाई होइन, जसले आफूले पीडा पाएको छ नि उसले चाहिँ सायद बुझ्छ होला भन्ने मात्र।
उहाँले चाहिँ त्यस्तो चन्दामा के कुरा देख्नुभयो होला होइन, ताकि ठिक छ चन्दा मेरो लाइफमा ठिक छ, म उहाँसँग विवाह गर्न चाहन्छु, चन्दामा त्यस्तो के कुरा थियो होला उहाँलाई मोहित बनायो?
हजुर, खोइ त्यही नै होला, विगत नै होला। अर्को कुराको अब तपाईँको कुराहरू विचारहरू राम्रो लाग्यो भन्नुहुन्थ्यो, त्यही नै हो। त्यस्तो कुराहरू अब हुँदैन, सबै कुराहरू के देख्यौ ममा, कस्तो म राम्री भएर हो कि अन्य कुरा हो कि भनेर मैले फेरि सोध्या पनि छैन क्या। हजुर, विचारहरू राम्रो, विशेष गरी चाहिँ उसले भन्दा पनि उसले पनि फ्यामिलीलाई नै छोडिदिँदो रहेछन्। अनि उसको मम्मीले चाहिँ फ्यामिली उहाँको मम्मीले चाहिँ एकदम मन पराउनु भएको थियो मलाई।
फ्यामिली फ्यामिली मिलिरहेको छ। चन्दा, अब यहाँले विगतदेखि वर्तमानसम्म म कुरा गर्छु, यहाँले बाबुआमाको प्यारी छोरीको जिन्दगी पनि बिताउनु भयो होइन, कसैको प्रेमिकाको जिन्दगी पनि बिताउनु भयो होइन, कसैको श्रीमतीको जिन्दगी पनि बिताउनु भयो, कसैसँग एउटा एक्लो लाइफ बिताइरहेको डिभोर्सी भनौँ न, त्यो जिन्दगी पनि बिताउनु भयो, र अब फेरि कसैको जीवनसँग जोडिन जाँदै गर्न लागेको एकजना साधारण एकजना महिलाको जिन्दगी पनि बिताइराख्नु भएको छ।
हजुर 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 हजुर
के र त्यो लाइफदेखि त्यो बेलादेखि अहिले यहाँ हामीले कुरा गरिरहेको बेलासम्म आइपुग्दाखेरि यहाँले जीवनलाई कसरी बुझ्नुभयो चन्दा?
जीवन चाहिँ कसरी बुझ्यो भने जिन्दगी भनेकै सुख दुःख, दुःखै दुःख पनि नहोस्, सुखै सुख पनि भयो भने मान्छे मात्तिन्छ। जिन्दगी त्यही नै हो क्या, जति दुःख पऱ्यो मान्छेले उति बुझ्छ क्या होइन। जिन्दगी भनेको चाहिँ वाह भोलि पर्सि मैले त्यो कति दुःख पाएर आएँ, म कति रोएँ नि त, मलाई पछुतो छैन क्या, त्यो नै मजा हो क्या। जिन्दगी भनेको त्यो नै मजा हो। दुःख हुनुपर्छ मान्छेको लाइफमा होइन, सुख सुख भने मात्तिन्छ, तर दुःख सुख दुःख सुख एउटा जिन्दगीको पाटो भन्छ नि, हरेकको जीवनमा पर्छ। मलाई अहिले मलाई मात्रै भन्छु, हजुरलाई हजुरलाई, अर्कोलाई अर्कोलाई, सबैको जीवनमा घुमिफिरी घुमिफिरी सबैको जिन्दगीमा जीवनमा हुन्छ क्या।
कुन चाहिँ जिन्दगीमा अलिकति दुःख गरे जस्तो लाग्छ अनि कुन चाहिँ जिन्दगी बिताउँदा चाहिँ अलिकति मैले राम्रै सुख गरेँ, राम्रै गरेँ जस्तो लाग्छ त्यो पाटोलाई सर्र जाँदाखेरि?
दुःख त पहिल्यैबाट गरेरै आएको हो, हामी गाउँमा जन्मेको मान्छे होइन, अब गर्नै पर्छ।
ओके
मलाई अझै दुःखको जिन्दगी चाहिँ कहिले भोगेँ भने जब म काठमाडौँ आएँ अनि दिदीको छोरी र म बस्थ्यौँ, पैसा हुन्थेन, घरबाट ल्याएको पैसा कति नै हुन्छ र आफ्नो कमाइ थिएन, त्यो बाटोमा हिँड्थ्यौँ हामी होइन, पढ्न जान्थ्यौँ, पढेर आउँदाखेरि त्यो 20 रुपियाँ प्लेट मोमो पाउँथ्यो, त्यो मोमो कस्तो बास्ना आउँथ्यो, 5 रुपियाँमा चटपटे पाउँथ्यो होइन, कस्तो बास्ना आउने क्या, त्यति खाने पैसा पनि हुन्थेन क्या।
ओके ओके
त्यो जिन्दगी चाहिँ म जहिले सम्झिन्छु, म हरेक ठाउँमा खाना खाँदा बरु ठिक्क माग्छु, कहिले पनि खानेकुराहरू फ्याँक्दिनँ क्या। त्यो बानी अनि त्यो कुराहरू चाहिँ एकदम यो कुरा भन्दा पनि त्यो कुरा बढी मिस गर्छु क्या मैले।
ओके।
धेरै दुःख गरियो एउटा।
कति अब यो एउटा पक्ष, अरू बाँकी चाहिँ होइन कलाकारितामा लाग्नको लागि एक किसिमको लाइफ, पर्सनल लाइफमा त दुःख गरेको त्यो थाहा छ होइन, कलाकारितामा लाग्नको लागि चाहिँ कतिसम्म यहाँले दुःख गर्नु पर्यो त चन्दा?
हजुर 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 हजुर, त्यही हो। काठमाडौँ आयो, 2 वर्ष पढ्यो, अनि एउटा एल्बम चाहिँ गराएको थिएँ मैले।
अनि मोमो खाने पैसा पनि यहाँसँग हुँदैन थियो
हुँदैन नि त्यो टाइममा, प्राय म त्यो ठुलो कुरा गर्छन् मान्छेहरू, प्राय कसैसँग पनि हुँदैन क्या।
चन्दा, भोकै बसेका दिनहरू पनि यहाँले बिताउनु पर्यो लाइफमा?
स्टुडेन्ट भोकै, मेरो चाहिँ दाईहरू काठमाडौँ नै बस्नुहुन्थ्यो, तर भक्तपुर बस्नुहुन्थ्यो। अनि यता चाहिँ दिदीको छोरी र म सानो कोठामा बस्थ्यौँ, ऊ र म दुवैजना पढ्थ्यौँ। भोकै चाहिँ त्यस्तै भोकै भनेर चाहिँ बसिएन, तर ग्यासहरू सकिँदा चाहिँ पैसा हुन्थेन, कति दिन चिउराहरू खाएर पनि बसेका छौँ क्या त्यो दिदीको छोरी र म। अनि त्यो दिनहरू धेरै छ, एउटा ज्याकेट एक वर्षसम्म लगाउने होइन, अब अहिले कस्ता कस्ता फेसनहरू आए त्यही म। अनि त्यसपछि दोहोरी साँझमा काम गर्न थालेँ, दोहोरी साँझबाट आएको केही पैसाहरूले चाहिँ अनि बल्ल हामी दुवैजना अलिअलि खानाहरू खान्थ्यौँ, लुगाहरू पनि अलिअलि किन्थ्यौँ। तर पनि त्यो टाइममा पनि अब थोरै तलब त हुन्थ्यो होइन। अनि त्यहीँ काम गर्नेहरूले कस्तो कस्तो ड्रेस अब यता यता हिल लगाएर आउँथे होइन, स्कर्टहरू लगाएर आउँथे, म नर्मल कुर्ता सुरुवालमा जान्थेँ होइन। अनि खानेकुराहरू पनि अब अहिलेको जस्तो कहाँ हुन्थ्यो र, बिहान बेलुका खाना खाने, तरकारी कहिले किन्ने थिएनौँ हामी, गाउँबाटै पठाउँथे होइन, पैसा हुन्थेन त्यस्तो। अब दाईहरूले दिनुहुन्थ्यो होइन, तर पनि कसैलाई पनि पुग्दैन क्या। काठमाडौँको महँगी, त्यसपछि घरबाट ल्याएको पैसाले त आफ्नो कमाइ छैन भने त कहिले पुग्दै पुग्दैन क्या, एकदमै गाह्रो नै हुन्छ।
त्यो दिनलाई सम्झिनु पर्दा आज सुखै छ, राम्रै छ होइन, आजको अभाव छैन होइन, त्यो दिनलाई सम्झिनु पर्दा कस्तो लाग्छ?
राम्रै छ, अभाव छैन, पैसाको अभाव छैन, त्यही नै हो,
मैले यतिसम्म दुःख गरेँ भन्ने फिल हुन्छ अथवा मैले त्यो दुःख गरेकै कारणले गर्दा आज सुख पाएँ भन्ने फिल हुन्छ?
त्यही हुन्छ। त्यही दुःख गरेकै कारणले आज सुख पाएँ भन्छु। अनि मभन्दा कोही कला अहिले नयाँ आउने भाइ बहिनीहरूलाई, मेरै भदा भदैनीलाई पनि मैले यस्तोसम्म गरेर आएको हो, हेर तिमीहरू एकैचोटि नखोज ठुलो कुरा, कहिले पनि एकैचोटि ठुलो कुरा खोज्नु हुँदैन क्या, बिस्तारै बिस्तारै, एकैचोटि टुप्पोमा पुग्छु भनेर त भएन नि त, बिस्तारै बिस्तारै जाने हो नि त। त्यस्तो गर्नुपर्छ। कुनै कुराको नि हतार नगर, दुःख नगरिकन भोलिको दिन के अरे मान्छेले त्यो दुःख नगरिकन ह्वात्त आउँछ नि, त्यो मान्छेहरूले कहिले पनि केही पनि बुझ्दैन क्या।
अब समाजले देख्दाखेरि चन्दाले दोस्रो विवाह गर्दैछ होइन, चन्दाको मनले चाहिँ के भन्छ?
हजुर हजुर हजुर,
चन्दाको मनले चाहिँ मेरो पहिलो विवाह, म पहिलोचोटि विवाह गर्दैछु भन्ने त्यो फिल भइरहेको छ अथवा होइन मैले दोस्रो विवाह नै गर्दैछु भन्ने फिल भइरहेको छ?
त्यस्तो केही पनि हुँदैन, दोस्रो पहिलो भन्ने नै हुँदैन। त्यो त अब त्यो मान्छेले सानो तिनो कुरा त बिर्सिन सक्दैन भने पास्टमा त्यत्रो घटना त कसैले पनि बिर्सिन सक्दैन।
तर बिर्स्यो जस्तो लाग्छ होला नि त।
मनमा मान्छेले हेर्दा यसले बिर्सेर रमाएर हिँडिरहेको कि भन्छन् होला होइन, तर मनमा त त्यो कता कता त एक ठाउँमा त हुन्छ नि त, त्यो कहिले पनि कसैले बिर्सिन सक्दैन क्या। हरेक दिन हरेक क्षण चाहिँ त्यो भित्र पेन हुन्छ, त्यो कारणले चाहिँ त्यस्तो लाग्छ नि।
त्यो विगतको लाइफले अबको नयाँ लाइफलाई तनाव देला कि नदेला?
त्यो बितिसकेका कुराले दिँदैन, नदिँदा पनि, नदियोस् पनि नदियोस् पनि आफ्नो बाटोमा हामी अगाडि बढिसक्यौँ।
नदियोस् पनि होइन,
म त के भन्छु भने उसको एकदम राम्रो भएको सुन्न पाऊँ, कसैले कुराहरू गर्दा कसैले गर्दा पनि ऊ एकदम राम्रो ठाउँमा छ अरे, उसको राम्रो होस् रे भन्ने सुन्न चाहन्छु क्या, त्यति मात्रै हो।
त्यति मात्रै हो होइन।
आफ्नो बाटो, उसलाई पनि मैले डिस्टर्ब गर्दिनँ। अब कानुनी रूपमै भइसकेपछि मलाई पनि डिस्टर्ब हुनु भएन।
अलि डिस्टर्ब भएको छैन होला होइन?
छैन छैन, केही पनि छैन त जब
पहिला इन्टरभ्यूको बेलासम्म चाहिँ अलिअलि डिस्टर्ब भएकै हो होला, अहिले त त्यस्तो छैन होला, होइन?
हजुर त्यस्तो छैन छैन छैन।
ओके, अब हामी एउटा गीत सुनौँ न, चन्दाको पहिलाका गीत सुन्यौँ, जुन चाहिँ एउटा गीत सुनौँ न अब।
हजुर। हो उसको माया छुट्टै के मझै छ, मेरो चिनो फाल्यौ कि अझै छ, सानो कहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you, thank you.
okay, अब मसँग यहाँ केही फोटोहरू छन् चन्दा, यहाँले चिन्नुपर्छ।
हजुर हजुर। ए हुन्छ, हस्।
हस्, ओके, यसलाई यसरी लिनुहोस्, तपाईँले देख्नुहुन्न,
यसरी ए बाक्लो हुँदो रहेछ नि।
बाक्लो हुन्छ। एकदमै लोकप्रिय गायक हुनुहुन्छ, लोक गायक हुनुहुन्छ।
हजुर।
उहाँका गीतहरू पनि एकदम मिलियन्स भ्युजहरू हुने गर्छन्।
मिलियन्स।
एउटा गीत त केही समय अगाडि 3-4 वर्ष अगाडि आएको थियो होला, दर्शकले यति धेरै मन पराउनु भयो होइन
हजुर हजुर हजुर। 3-4 वर्ष अगाडि, अहिले पनि आइरहेछ उहाँको गीत, प्रकाश सपुत।
अगाडि, अहिले पनि आइरहेको छ प्रकाश सपुत होइन? ओके, अर्को अप्सन राखौँ कि यसैमा बस्नुहुन्छ?
हजुर हजुर। मिलियन मिलियन भनेपछि त प्रकाश सपुत नै।
प्रकाश सपुत है।
हजुर हजुर
ओके, अब अर्को क्लु यहाँलाई मैले दिनु पर्दाखेरि उहाँ पनि पश्चिमकै हुनुहुन्छ होइन?
हजुर।
उहाँले पनि मलाई जहाँसम्म लाग्छ विष्णु माझी लगायतका कलाकारसँग काम गरिसक्नु भएको छ, गीत गाइसक्नु भएको छ।
त्यसो भएदेखि कुलेन्द्र विक दाई।
कुलेन्द्र विक।
हजुर
ओके, कुलेन्द्र विक भन्नुहुन्छ। अघि प्रकाश सपुत भन्नुभयो, अहिले कुलेन्द्र विक भन्नुहुन्छ।
हजुर हजुर। होइन, विष्णु माझीसँग गीत गाइसक्यो भन्नु हो त्यो चाहिँ कुलेन्द्र।
भनेपछि मेरो क्लु सजिलो है क्या त्यसो भए।
हजुर हजुर,
विष्णु माझीसँग कुलेन्द्रजीले कुन गीत गाउनुभएको छ?
सालको पातको टपरी हो नि। हजुर हजुर।
स्योर हो? अब म अर्को अप्सन दिउँ अथवा यसैमा बसौँ?
यसैमा बसौँ न है।
यसैमा बसौँ, हेर्नुहोस् त त्यसो भए रहेछ।
ए हो रहेछ, कुलेन्द्र विक दाई। हजुर।
ओके, अब अर्को क्वेसन होइन।
एकदम मन।
अब नेपाली चलचित्रका सफल कलाकारहरू मध्येका एक हुनुहुन्छ, उहाँलाई चाहिँ अब अहिले सुपरस्टारको ट्याग पनि दिइन्छ।
हजुर हजुर।
राम्रो काम गर्नुहुन्छ उहाँले।
पुरानोमा कि नयाँ?
नयाँमा, नयाँमा। ओके,
नयाँमा नेपाली चलचित्र म्युजिक भिडियो गर्नुभएको चाहिँ छैन होला सायद।
म्युजिक भिडियो एउटा कि दुईटाको मात्रै गर्नुभएको छ उहाँले?
सुपरस्टार भनेपछि त के अरे यता कमेडीहरूमा खेल्नुभयो होइन?
होइन होइन,
त्यसो भएदेखि प्रदीप खड्का, पछिल्लो समयको भन्नुभएको होइन?
प्रदीप
प्रदीप खड्का अथवा अनमोल केसीमा दुईजना एक प्रदीप।
अनमोल केसी अथवा प्रदीप खड्का, एउटा अप्सन राख्छु ल।
हजुर हजुर हजुर
अब उहाँ काठमाडौँवासी हुनुहुन्छ। काठमाडौँ भनेको यो राजधानीमै बसोबास।
ऊ त्यसो भएदेखि अनमोल केसी।
दुईजना नाम भन्नुभयो, प्रदीप खड्का र अनमोल केसी भन्नुभयो।
अनमोल केसी,
त्यहाँ एकजनाको फोटो मिल्छ ल, त्यहाँ एकजना चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ ल भन्नुहोस्?
अनमोल केसी नै भनौँ।
अनमोल केसी हो?
हजुर
स्योर हो? स्योर हो?
स्योर हो।
हेर्नुहोस् त, प्रदीप खड्का।
प्रदीप खड्का। हजुरले काठमाडौँ नै बस्नुहुन्छ नि।
मैले भने त काठमाडौँमा अहिले हुनुहुन्छ, राजधानीमा हुनुहुन्छ भनेको थिएँ त मैले। अझ तपाईँलाई सजिलो बनाउनलाई अर्को अप्सन पनि राखेको थिएँ। एनिवे ठिकै छ, रमाइलोको लागि हो।
ए होइन, ठिकै छ। प्रदीप र हजुर एकदम राम्रो नायक
प्रदीप खड्का नेपाली चलचित्र उद्योगका सुपरस्टार। अब अर्को कलाकार यहाँको साथमा नेपाली लोक साङ्गीतिक क्षेत्रका एकदमै वरिष्ठ लोकगायक हुनुहुन्छ र लोक सङ्गीतको इतिहास लेख्ने हो भने उहाँको नाम लेखिएन भने अपुरो हुन्छ।
लोकसङ्गीतमा पुरानो गायक
ओके, पुरानो
कुमार बस्नेत
कुमार बस्नेत। स्योर हो?
त्यस्तै लागेको छ मलाई। लोकसङ्गीत पुरानो भनेपछि त
अब यसैमा बस्नुहुन्छ त अब अर्को अप्सन राखौँ।
अर्को केही अप्सन राख्दैछु न।
उहाँको गीतमा होइन कहिलेकाहीँ तरुनीको कुरा हुन्छ, कहिलेकाहीँ नक्कलीको कुरा हुन्छ, यही भन्ने।
ए कुमार बस्नेत। कुमार बस्नेत। हजुर हजुर, यही भन्ने हो।
हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, यसलाई पनि आज यसरी नै लिनुपर्ने भयो।
हजुर।
एकदमै सफल हास्य कलाकार मध्ये गएको हुनुहुन्छ, वरिष्ठ हास्य कलाकार हुनुहुन्छ, पुरानो
पुरानो पुरानो पुस्ताको एकदम सफल
सफल। उहाँको चाहिँ हास्य श्रृङ्खला, टेलिश्रृङ्खला, टेलिभिजनको त रेकर्ड ब्रेक हो।
हरिवंश महजोडी, हरिवंश आचार्य।
हरिवंश महजोडी। यसैमा बस्नुहुन्छ अथवा अर्को भन्नुहुन्छ?
यसै बसौँ न, किनभने उहाँहरूको चाहिँ उहाँहरूको त्यो हरेक कुराहरू, उहाँहरूको त्यो सिरियलहरू हेरेरै म यत्तिको मुभ अन भएको क्या।
ओके, अब म एउटा अप्सन राख्छु ल त।
हजुर
जो कलाकारको फोटो त्यहाँ छ होइन, उहाँले चाहिँ केही समय अगाडि चलचित्र निर्माण पनि गर्नुभयो र उहाँले एउटा हास्य टेली श्रृङ्खला निर्माण गर्नुभयो जो चाहिँ नेपाल टेलिभिजनको अहिलेसम्मको सबैभन्दा लामो सिरियल पनि हुन सक्ला रेकर्डको हिसाबले।
हजुर हजुर हजुर।
र अर्को इतिहासको कुरा गर्ने हो भने एउटै सिरियलमा धेरै क्यारेक्टर गर्ने कलाकारको रूपमा पनि उहाँले पहिचान बनाउनु भयो।
ए फिल्म पनि निर्माण गर्नुभयो?
फिल्म पनि निर्माण गर्नुभएको छ
त्यसो भएदेखि सीताराम कटेल धुर्मुस फिल्म निर्माण गरेको भए चाहिँ उहाँ हो सायद।
सीताराम कटेल। स्योर हो, उहाँ रियालिटी सोको जज पनि हुनुहुन्छ।
ए सन्तोष पन्त।
स्योर, कन्फर्म?
हजुर कन्फर्म। हजुर यो फिल्म निर्माण गरे भने त, फिल्म निर्माण गरे उहाँले छोरा भने भए त अझै यो चाहिँ चिन्नु पर्यो है।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। उहाँले उहाँको छोराले उहाँहरू मिलेर निर्माण गर्नुभएको छ। अब अर्को, उहाँ पनि हास्य कलाकार हुनुहुन्छ।
हजुर
उहाँको नाम लिँदाखेरि हामीलाई एउटा सिरियलको याद आउँछ, त्यो सिरियलको नाम चाहिँ 15 गते।
15 गते पुरानो पुस्तक ए हरिवंश आचार्य नै हो।
आहा, पुरानो 15। आहा, हरिवंश आचार्य। ओके
अथवा उहाँहरूको अब 15 गतेमा म जोडी चाहिँ हो, अनि अरू अरू आर्टिस्टहरू पनि
हो, अनि अरू अरू आर्टिस्ट पनि त हुनसक्छ नि त 15 गते भनेपछि।
हुनुहुन्छ। अब राता मकै हुनुहुन्छ, राजाराम पौडेल दाई हुनुहुन्छ होइन, सबै हुनुहुन्छ।
आहा, उहाँ ओके,
तर अलिकति भन्नुहोस्,
को भन्नुहुन्छ ल भन्नुहोस्। उहाँ निर्माता, सफल निर्माता पनि हुनुहुन्छ। उहाँको छोरा निर्देशकको रूपमा नेपाली चलचित्र उद्योगमा आइसक्नु भएको छ। उहाँले निर्माण गर्नुभएका चलचित्रले राम्रो पैसा कमाइसकेको छ, बनाउनु भएको छ।
उहाँले चलचित्र पनि बनाउनु भएको छ, त्यसो भए राता मकै नै हुनुहुन्छ।
राता मकै हो,
हजुर राता मकै नै हो। उहाँको छोरा पनि निर्देशकमा आइसक्नु भयो, फिल्म पनि बनाउनु भएको छ योभन्दा केही वर्ष अगाडि हो।
ओके हो, राता मकै।
त्यसो भए राता मकै नै हो। किरण केसी दाई दाई हजुर हजुर।
राता मकैको त्यसो भए किरण केसी हो। अरू मैले अप्सन दिनुपर्छ?
पर्दैन होला, फिल्म बनाएको भने चाहिँ राता मकै दाई नै हो।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर
चन्दा, एकदमै रमाइलो कुराकानी भयो। आजको यो साथको लागि एकदमै आभारी छौँ। समय दियो धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना। चाँडै नै विवाह भयो भनेर खबर सुन्न पाऊँ। हस्, स्योर।
thank you so much, thank you, बोलाउने छु।
दर्शकवृन्द, आजको कार्यक्रममा लोकगायिका चन्दा अर्यालसँग कुराकानी भयो। चन्दाको नयाँ गीत हालै मात्र रिलिज भएको छ। गीतको बोल रहेको छ पिरिम लगाम कान्छी, र यो गीतलाई अझ तपाईँले हेरिदिनु होला भन्ने मैले पनि आग्रह गरेँ। र यो गीत लगायत चन्दा अर्यालको आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।